सास र आस। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज पनि हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। आजको कथाको शीर्षक छ सास र आस। सधैँ चुपचाप मानिसको आहार बन्ने मिठाईहरू एक्कासी एक आपसमा वाद विवाद गर्न थाल्छन्। मिठाई मध्ये पहिले रसभरीले भनेछ, साथीहरू, मानिसहरूको स्वादमा म सबैभन्दा मिठो छु, त्यसैले त रसभरी कहलाएको छु। रसभरी। रसभरीको कुरा सुन्दै डाहा भएर लड्डुले भनेछ, आ रसभरी, तिमी भन्दा म मिठो छु, किनभने लड्डु सबैले मन पराउँछन्। यो कुरा सुनेर छेउमा अडेस लागेर बसेको रसभरी र लड्डुको कुरा सुनेर हतारिँदै जुलेबीले भनेछ, साथीहरू, म त तिमीहरूभन्दा भिन्न छु, मेरो आकार पनि भिन्न छ, हेर्दा पनि म राम्रो छु, मिठो रसले भरिएको कारण तिमीहरूभन्दा स्वादिष्ट पनि छु, त्यसैले तिमीहरूभन्दा जुलेबी मलाई सबैले मन पराउँछन्। जुलेबीले आफूलाई रसको गुणसँग जोडेर तारिफ गरेको सुनेर लड्डुले फेरि भनेछ, हेर साथीहरू, मलाई त सधैँ भगवानले आफ्नै हातमा राखी राखी नचाउनुहुन्छ, त्यसैले म भगवानको प्रिय छु, मानिसको मात्र होइन। लड्डुको कुराले हलुवाको मन खिन्न हुन्छ र भन्छ, लड्डु भाइ, लड्डु भाइ, तिमीलाई त भगवानले हातमा राख्नु भएको मात्र हो, भगवानको भोजन त म हुँ नि, अनि कसरी तिमी प्रिय हुन सक्छौ? भगवानले त सबैभन्दा मिठो मलाई मान्नुहुन्छ। मिठाईहरूको सबै यस्ता कुराहरू सुनेर कुनामा बसेको चिनीको बोराले भनेछ, ए मिठाई हो, तिमीहरू सबै चुप लाग त, झगडा नगर। मेरो अनुपस्थितिमा सबैहरू सबै आँटा, दाल, चामलको पिठो मात्र हो। म तिमीहरूभित्र छिरेपछि मात्र तिमीहरूमा स्वाद भरिन्छ, त्यसैले सबैभन्दा मिठो मै हुँ, मै चिनी हो। चिनी नभएर कुनै पनि मिठाई हुँदैन। चिनीको बोराको कुरा सुनेर मिठाईहरू चुप्प भएछन्। उनीहरूको छलफल पनि रोकियो। के भन्नु के भन्नु, कुनै जवाफै थिएन। 30औं वर्षदेखि मिठाई पकाउँदै बस्दै गर्ने पसलेलाई मिठाईहरू र चिनीको बोराको कुराले घत परेछ। उनले मनमा नै धेरै कुरा सम्झेछन् र कल्पना गर्न थालेछ। हामी मानिसहरू पनि ती मिठाईहरू जस्तै फरक छौँ। हामी हरेकमा वैयक्तिक भिन्नता भरिएको छ। हामी मध्ये कसैलाई गाडी र मङ्गलाको शोक छ त कसैलाई शक्ति र स्रोतको घमण्ड छ र कसैलाई इज्जत र उच्च घराना ठुलो लाग्छ भने कतिपय दुःखले कमाएको भए पनि बिहान र साँझको छाक टर्न पाएकोमा खुसी देखिन्छन्। सायद मानिसको यही स्वभावको कारणले शक्ति राष्ट्रहरूमा ठुलो र सानोको लडाइँ छ। हत्या, हिंसा र युद्धले विश्व आतंकित छ। बिस्तारै मानिसको कारणले नै मानवीय अस्तित्व नै खतरामा पर्दछ। यो सब सास हुन्जेल मात्र हो भनेर थाहा पाउँदा पाउँदै पनि मानिसहरूले मानिसहरूलाई नै हेप्ने सेक्ने गरिरहन्छन्, किन होला? वास्तवमा सम्बन्ध त मानिसको शरीर र प्राण जस्तो देखिनु पर्ने हो नि, जुन जिन्दगीभर साथ र आसमा समाज र राष्ट्रको पहिचान र अस्तित्वसहित बाँचिरहेका हुन्छन्। कल्पनामा डुबिरहेको पसलेको अगाडि जुलेबी किन्ने ग्राहकले निकै पटक बोलाउँदा पनि नसुनेकोले अलि ठुलै स्वरले साहुजी भनेछ। ग्राहकको ठुलो स्वरले पसले एक्कासी झस्याङ्ग हुँदै, हजुर के दिउँ हजुर, कुन चाहिँ मिठाई दिउँ भन्नुहोस् त भन्न थालेछ।
साथीहरू, यो कथालाई अन्त्यसम्म हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सिदिनुहोला। म हजुरहरूको लागि यस्तै यस्तै कथा लिएर फेरि उपस्थित हुनेछु। हजुरहरूको दिन खुसी रहोस्, सुखी रहोस्, मस्त रहोस् अनि व्यस्त रहोस्। धेरै धेरै धन्यवाद।
पिया को मना, पिया को मना, पिया को मना, मानत नाही रे।